देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा हुनुहुन्छ। आज म चलचित्र भोर जुन दाइजो मानव हिंसा हो भन्ने चलचित्र, दाइजो प्रथालाई लिएर तराईमा भएका घटनाहरूलाई लिएर बनाइएको यो चलचित्रको प्रिमियर सोमा छु र प्रिमियर सोमा आजको यो प्रिमियर सोमा थुप्रै राजनीतिक क्षेत्रका विशिष्ट व्यक्ति आउनुभएको थियो र उनीहरूको प्रतिक्रिया अनुसार
दहेज भन्ने कुरा ठुलो कलङ्क हो समाजको लागि र यो कलङ्क हट्नुपर्छ। क्रमिक रूपले हट्दै पनि गएको छ। अहिले धेरै हदसम्म दहेज प्रथा हटेको छ समाजमा, तर पनि अहिले पनि यो दहेज प्रथा यस्ता विकृतिहरू देखिएको छ। यसलाई हामीले अब हटाउनुपर्छ। यसको विरुद्धमा यो सामाजिक जनचेतनाका कार्यक्रम पनि अगाडि आउनुपर्छ र यो जुन बनाइयो, यो चलचित्र बनाइयो, यसले धेरै यसबाट यो चेतना बढाउन, समाजमा चेतना बढाउन, यो दहेजको विरुद्धमा जनचेतना जागरण गर्ने धेरै मद्दत पुग्छ र कानुन रूपले पनि सशक्त कानुनको पालना पनि हुनुपर्छ र यसबाट हामी समाजलाई उन्मुक्ति दिलाउनुपर्छ। सबै मिडियाको पनि त्यस्तै योगदान हो। सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्तादेखि लिएर नियम कानुन र आम जनता सबैको योगदान चाहिँ यसमा चाहिन्छ। त्यसको लागि निर्धक्कतासँग न्यायमूर्ति वा प्रशासनले चाहिँ जो ढाकछोप गर्ने वा त्यस्तो पैरवी गर्ने राजनीतिकर्मीलाई नाङ्गो पार्नुपर्छ, सार्वजनिक रूपमा भनिदिनुपर्छ। त्यसलाई त्यही यस्तो के दबाब दिने नेताको नाम पनि सार्वजनिक गरिदिनुपर्छ, उसलाई पनि सार्वजनिक रूपमै नाङ्गो पार्नुपर्छ के, लुकाएर हुँदैन। यसमा यस्तो घटनालाई लुकाएर, दबाएर, छिपाएर यस्ता चाहिँ विकृति चाहिँ अन्त हुँदैन। त्यसैले सबैको हौसला चाहिँ बुलन्द हुनुपर्छ र सबै मिलेर लड्ने हो के यो विकृतिको विरुद्धमा, यो दहेज होस् वा अन्य सामाजिक विकृतिहरूको विरुद्धमा हामी सम्पूर्ण समाज चाहिँ मिलेर लड्नुपर्छ। बलात्कारीहरूलाई फाँसीको सजाय नै दिए कानुन बनाएर राम्रो होला।
तपाईँले यो कुरा चाहिँ सदनमा उठेर टाइम लिएर कहिले उठाउनु भएको छ, सम्झिनु त, स्मरण गर्नु त।
मलाई व्यक्तिगत लागेको होइन, यस्ता कुराहरू त हामी उठाइरहेका हुन्छौँ नि त।
मैले जोड के दिएको छु भने म हुँदाखेरि मैले महिला हिंसाको बारेमा एउटा सेल राखेका थिएँ प्रधानमन्त्री कार्यालय अन्तर्गत र प्रत्येक सिडिओ र एसपीलाई मैले सिधै निर्देशन के दिएको थिएँ भने त्यो जिल्लामा त्यस्ता महिला हिंसा सम्बन्धी कुनै पनि घटना घट्छन् भने, चाहे त्यो दहेज होस्, दाइजो होस्, महिला हिंसा होस्, बलात्कार होस्, कुटपिट होस्, कुनै पनि घटनाहरू घट्छन् भने त्यो किन घट्यो, त्यो सबै कुराको निम्ति त्यो छानबिन गर्ने, कसैले कम्प्लेन गर्ने बित्तिकै तुरुन्तै छानबिन गरेर अपराधीलाई दण्डित गर्ने काम गर्नुपर्छ र त्यस्तो घटना घट्दै नघटोस् भन्नका लागि प्रिएम्प्टिभ एक्ट भनेको सुरुमै त्यस्तो कदम चाल्नका लागि अघि बढ्नुपर्छ भनेका थिएँ, आदेश दिएको हुँ। र यस सम्बन्धमा नेपाल सरकार आफै माथिबाट उसले कानुनमा, संरचनामा, ऐन नियममा।
चलचित्र एउटा महिलाहरूको हिंसामा बनिएको चलचित्र हो भनेर, दाइजो प्रथामा बनिएको चलचित्र हो र यो सन्देशमूलक चलचित्र छ भनेर भनिएको छ। र यसै क्रममा म कुरा गर्नको लागि भोर चलचित्रकी नायिकासित उपस्थित भएको छु। स्वागत छ यहाँलाई light Nepal online।
Thank you, thank you so much.
Bhor चलचित्रको प्रदर्शनमा धेरै व्यक्तिहरू आउनुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो?
एकदमै पोजिटिभ। अब सुरुमा चाहिँ ढुकढुक भइरहेको थियो होइन, फर्स्ट केटिएममा प्रिमियर सो भइरहेछ, अब अभियसली त्यो हुन्छ आर्टिस्टहरूलाई, तर अब हल मुभी सकेपछि जब अब अतिथिहरू बाहिर निस्किनु भयो, उहाँहरूको प्रतिक्रिया सुनेर त एकदमै एकदमै सन्तुष्टि र खुसी लागिरहेछ।
जुन किसिमको अहिले यहाँ देखिराख्नु भएको छ त्योभन्दा पृथक शैलीको अभिनयमा यहाँ देखिनुभयो र एकदम उच्च कोटिको अभिनय गर्नुभएको छ। छोटो तर एकदम यहाँकै भूमिकाकै वरिपरि घुमेको चलचित्र रहेछ र यो चलचित्रको अभिनय गर्दाखेरि त्यो क्षेत्रमा जानुभयो, त्यहाँ त्यस्ता घटनाहरू पाउनुभएको भएन?
घटना त पाइयो, किनकि अब त्यो मुभी सुटिङ गर्नुभन्दा पहिले नै अब हाम्रो युनिटले होइन त्यो अब प्रत्यक्ष रूपमा त्यस्तो पीडितहरूसँग भेटेर होइन तिनीहरूसँग अब इन्टरेक्ट गरेर तिनीहरूको त्यो अब त्यो कथा वस्तुहरू रियलको जुन घटनाहरू बुझेर नै त्यो मुभी स्टार्ट गर्नुभयो र त्यो मुभी पिरियडसम्म पनि कति धेरै त्यस्ता किसिमका घटनाहरू आइरह्यो, न्युजहरूमा पनि आइरह्यो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब एउटै कुरा हो, यो चलचित्रलाई अब एउटा होइन अब सामाजिक चलचित्र हो होइन, चलचित्र पनि अब धेरै किसिमको हुन्छ, तर यो एउटा सामाजिक चलचित्र हो। हामीले एउटा अब के अरे यसलाई अभियानको रूपमा होइन अगाडि बढाउनुपर्छ। एकदमै एउटा सन्देशमूलक चलचित्र हो र म आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु यो चलचित्रलाई हेरेर होइन यो हाम्रो चलचित्रलाई सपोर्ट गरिदिनुहोस्, प्रमोट गरिदिनुहोस् र हेरिदिनुहोस्।
हस्, धन्यवाद।
वैशाख 21 गतेबाट रिलिज भइरहेछ।
हस्, धन्यवाद।
Yes, thank.
यसै गरी मसँग अहिले हुनुहुन्छ यस भोर चलचित्रका निर्देशक यादव कुमार भट्टराईजी। स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइन।
हार्दिक धन्यवाद।
चलचित्र भोर, यसको अर्थ के हो?
यो एउटा दाइजो भनेको कालो रातको कथा हो भन्ने हाम्रो बुझाइ, वास्तवमा उज्यालोमा हुने कथै होइन। तर कालो रातको कथामा सङ्घर्ष गरेर जे प्रकाश प्राप्त हुन्छ, न्याय प्राप्त गरेर जे कुरो प्राप्त हुन्छ त्यो भोर हो। भोरको अर्थ यो बिहानी भन्ने, पहिलो प्रकाश भन्ने अर्थमा छ। एउटा गाढा अँध्यारो पछाडिको उज्यालो भन्ने अर्थमा भोर लाग्छ।
भनेपछि यो भोर भन्ने मधेसी तराईको शब्दलाई हामीले भन्नुपर्छ।
यो एकदमै मैथिली भाषाको हो, संस्कृत शब्द पनि हो। विभिन्न ठाउँमा बङ्गालीहरूले पनि प्रयोग गर्छन्, हिन्दीमा पनि प्रयोग गरिन्छ। यो धेरै अर्थमा धेरै भाषाभाषीमा प्रयोग गरिन्छ भोर। तर भोर भनेको चाहिँ त्यही रातको कथासँग सङ्घर्ष गरेर प्राप्त भएको।
आज स्पेसल प्रिमियर सो गर्नुभयो, धेरै लब्ध प्रतिष्ठित व्यक्तिहरू आउनुभएको छ, राजनीतिक नेताहरू पनि आउनुभयो, उहाँहरूको प्रतिक्रिया राम्रै आएको छ। तपाईँलाई कतिको उत्साह अनि खुसी लागेको छ?
वास्तवमा हामीले हाम्रो टिमले जे मेहनत गरेको थियो विगत 2 वर्षदेखि, त्यो हामी सही रहेछौँ र हाम्रो मेहनत खेर गएनछ। अझ हामीले सोचेभन्दा राम्रो किसिमको चाहिँ प्रतिक्रिया पाएको हुनाले हामी अत्यन्त उत्साहित छौँ र हाम्रो मेहनत सफल भयो भन्ने हाम्रो बुझाइ हो।
अब यो चलचित्रलाई तराईतिर लाने कतिको तयारी हुन्छ अब यो प्रिमियरपछि?
यो देशैभरि प्रदर्शन हुँदैछ। वैशाख 21 गते देशका सबै हलहरूमा व्यावसायिक रूपमा प्रस्तुत हुँदैछ। जसरी झोलालाई माया गरिदिनु भएको छ, त्यसलाई यो चलचित्रलाई अझ बढी माया गर्नुहुनेछ। किनभने झोला त 100 वर्ष अगाडिको कथा थियो जो हाम्रो इतिहासमा मात्रै लेखिएको छ, तर दाइजो त आजको वर्तमान हो, जसले आज पनि हाम्रा चेलीबेटीहरूलाई यति विभत्स रूपमा चाहिँ बिजोग बनाइरहेछ कि छोरी, जसले छोरी पनि जन्माउनै चाहँदैनन्, यस्तो विभत्स प्रथाको कथाले साँच्चै नै दर्शकलाई मन छोएको छ। जसरी हामी बनाउनेलाई छोएको थियो त्योभन्दा बढी दर्शकलाई छोएको छ र रोएको छ र हामी खुसी छौँ। यसले पनि व्यावसायिक रूपमा सफलता प्राप्त गर्नेछ, किनभने यो सबै समाजको चलचित्र हो, राष्ट्रको चलचित्र हो भन्ने कुरो चाहिँ जब आज हामीले यो सबै देखाइसकेपछि जे प्रतिक्रिया प्राप्त भयो त्योबाट हामी अत्यन्त उत्साहित भएका छौँ र यो व्यावसायिक रूपमा पनि हामी वैशाख 21 गतेबाट देशभर आउँदैछौँ।
अवश्य पनि यहाँको चलचित्र जसरी यो झोला चलचित्र एउटा आदर्शको रूपमा नेपाली चलचित्रको इतिहासमा जुन छाप छोड्न सफल भएको छ, यो भोरले पनि त्यस्तै सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ लाइट नेपालको तर्फबाट। देश विदेशमा रहनु हुने अरू तमाम नेपाली दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ कि?
अवश्य पनि हामीले भर्खरै चलचित्र निर्माण गरेर आज प्रिमियर गरेका छौँ। हुन त योभन्दा अगाडि हामीले जनकपुर, हेटौँडा र पोखरामा पनि देखाइसक्यौँ, त्यहाँ पनि राम्रो प्रतिक्रिया थियो। तर आज काठमाडौँमा पहिलो विशेष प्रदर्शनी विशिष्ट पाहुनाहरूको साथ देशका सबै क्षेत्रका मानवाधिकार, राजनीतिकर्मी र सम्पूर्ण समाजसेवा र पत्रकारिता क्षेत्रका व्यक्तित्वबाट जुन चलचित्रलाई स्वीकारियो, त्यसले हामीलाई जसरी झोलाको एउटा सफलताले उत्साहित बनाएको छ त्योभन्दा बढी बनाइरहेको छ। किनभने हामीले आजको वर्तमान समाजको सबभन्दा गम्भीर समस्यालाई चाहिँ चलचित्रमाथि उठाउने जोखिम मोलेका थियौँ र त्यो जोखिम मोले अनुसारको हामीले आफ्नो सफलता प्राप्त गरिसकेका छौँ। अब यसबाट व्यावसायिक सफलताको अपेक्षामा हामी छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कस्तो लाग्यो सर?
चलचित्र कथावस्तु पनि राम्रो छ, प्रस्तुति पनि राम्रो छ। अझ यो विशेष गरेर मधेसको मा बढी केन्द्रित समस्या भएको हुनाले यो मैथिली भाषामा, सम्पूर्ण मैथिली भाषामा गर्दा बेस हुन्छ। काहीँ काहीँ कला पक्ष अलिकति खड्किन्छ, अरू विषयवस्तु र अर्को त्यहाँ कला पक्ष खड्किँदाखेरि केही अपुग जस्तो पनि केही देखा पर्छ। समग्रमा यसको राम्रो छ।
हस्, धन्यवाद। आज भोर चलचित्र हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो, मन छोयो, रोएँ म, एकदमै राम्रो लाग्यो होइन, एकदमै म त्यो भित्रै डुबेछु होइन, रोएँ म।
चलचित्र भोर अवश्य पनि महिला हिंसाको र दाइजो प्रथाको विषयलाई लिएर बनाइएको चलचित्र हो। यो चलचित्र अवश्य पनि दर्शकहरूको माझमा वैशाख 21 देखि आउँदैछ र अवश्य पनि हेर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। क्यामेरामा बिमला शाहीको साथ म रतन चन्द पनि बिदा माग्दछु। लाइट नेपाल अनलाइन पत्रिकाको यो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।